दैनिक उपासना सुनिराख्नुभएका सम्पूर्ण ख्रिस्टियनजनहरूलाई जय मसीह। आजको पाठ लुकाको सुसमाचार 8 अध्यायको 43 पददेखि लिएर 48 पदसम्म छ अनि शीर्षकमा छ बिश्वाशले हामीलाई निको पार्छ। यहाँनिर 12 वर्षदेखि रक्तस्रावले पीडित भएको एउटा स्त्रीको बारेमा बताएको छ, जसलाई चाहिँ कसैले पनि निको पार्न सकेको थिएन भनेर बाइबलले बताएको छ। अनि यो स्त्रीमा हामी के देख्छौँ भन्दा उसले चाहिँ यत्रो वर्ष चाहिँ त्यो बिमारले पीडित भए अनि उसले आफूलाई त्योबाट छुटकारा पाउन, चङ्गाई पाउन चाहिँ उसले धेरै प्रयत्न गरेको छ, तर उसले कसैबाट पनि त्यो चङ्गाई उसले प्राप्त गर्न सकेन। तर उसमा अन्तमा गएर चाहिँ जब उसले येशू ख्रीष्टको बारेमा सुन्दछ, सुन्दाखेरि उसले चाहिँ येशूको लुगाको एक छेउ मात्र छोयो भने म चाहिँ चङ्गाई पाउँछु भन्ने विश्वासमा चाहिँ ऊ अघि बढेको छ। अनि येशू ख्रीष्ट त्यो बाटो भएर जाँदै गर्नुहुँदा चाहिँ त्यो भिडमा पसेर उसले, किनभने भिड यति साह्रो थियो अरे त्यहाँनिर, ठेलामठेला भइरहेको थियो, अनि कसैले येशू ख्रीष्टले मैले एक लुगाको एक छेउ छोयो भने उसले थाहा पाउँदैन भन्ने चाहिँ सोचेर चाहिँ ऊ त्यहाँ भिडमा पसेर येशू ख्रीष्टको छेउ लुगाको एक छेउ उसले छोएको छ। जब पनि छुँदछ, छुँदाखेरि चाहिँ त्यही समयमा येशू ख्रीष्टले आफूबाट शक्ति गएको थाहा पाउनुहुन्छ। भन्नुको मतलब चाहिँ त्यो स्त्री त्यसै गरी जाति भएको छ, चङ्गाई पाएको छ। अनि येशू ख्रीष्टले त्यहाँनिर प्रश्न गर्नुहुन्छ कि मलाई कसले छोयो? अब यति धेरै भिडमा चाहिँ अब सबले छोइरहेको छ, कसले छोयो भन्नु भन्ने प्रश्न प्रत्येकलाई आउँछ। तर येशू ख्रीष्टले त्यो प्रश्न किन गर्नु भन्दा चाहिँ उहाँबाट चाहिँ शक्ति गएको छ। अनि त्यो शक्ति जानुको मतलब त्यो स्त्रीले चङ्गाई पाएको छ। अनि ऊ डराउँदै आएर भन्छ कि मैले तपाईँको लुगाको एक छेउ छोएको, जब मैले छोएँ तुरन्तै म निको भएँ भनेर उसले त्यहाँ सुनाएको छ सबै मान्छेको अगाडि है। अनि येशूले 48 पदमा के भन्नुभएको छ भन्दा उहाँले त्यसलाई भन्नुभयो, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ भनेर बताएको छ। उसको विश्वासको कारणले गर्दा चाहिँ उसले 12 वर्षदेखि जुन पीडामा ऊ थियो नि, त्यो पीडाबाट चाहिँ उसले चङ्गाई पाएको त्यहाँनिर हामी देख्दछौँ। र हिब्रू 11:1 पनि हामीलाई बताउँछ कि अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो भनेर बताएको छ। साँच्चै नै यो स्त्रीको विश्वास चाहिँ के थियो भने उसको अब आशा, अन्तिम आशा नै येशूमा थियो। अनि ऊ निश्चय थियो कि जब म येशू कहाँ जान्छु भने चाहिँ उहाँबाट म चङ्गाई पाउँछु। यति साह्रो दृढ भरोसाको साथमा चाहिँ ऊ गएको थियो, त्यो विश्वासको साथमा कि खालि येशूले मलाई छुनुपर्छ, येशूले मेरो लागि प्रार्थना गरिदिनुपर्छ, यस्तो उस्तो होइन, तर येशूको लुगाको एक छेउ मात्रै छोयो भने म चङ्गाई पाउँछु भन्ने दृढ विश्वासको साथमा, दृढ भरोसाको साथमा चाहिँ त्यहाँ गएको छ। अनि उसले चङ्गाई पनि पाएको छ। त आजको पाठले हामीलाई के सिकाउँद छ भने तपाईँ अनि म यसरी नै हुनसक्छ शारीरिक रोगले हामी ग्रसित निश्चय नै बन्छौँ, तर आत्मिक रोगले पनि हामी ग्रसित बनेका हुन्छौँ है। म मेरो भित्र भएका कुरा मलाई थाहा हुन्छ, अनि म कसरी जिरहेको छु, मेरो सोच विचार कस्तो छ त्यो मलाई थाहा हुन्छ व्यक्तिगत रूपमा। अनि तपाईँको कुरा मलाई थाहा हुँदैन, मेरो कुरा तपाईँलाई थाहा हुँदैन, तर हामी व्यक्तिगत रूपमा हामी आफू आफूलाई थाहा हुन्छ कि हामी कस्तो छौँ, हाम्रो आत्मिक जीवन कस्तो छ, हामी कसरी जिरहेको छौँ है। मान्छेले देख्दा हामीलाई ठिकै देख्ला, तर आत्मिक रूपमा परमेश्वरसँगको सम्बन्धमा हामी कस्तो छौँ तपाईँ अनि म आफैलाई थाहा छ। र यो प्रकारको आत्मिक रोगले हामी ग्रसित भएका छौँ भने जुन रोगलाई चाहिँ कसैले पनि निको पार्न सक्दैन अनि केवल येशू ख्रीष्टले मात्रै पार्न सक्नुहुन्छ भनेर हामीले जान्यौँ। यसैले तपाईँ अनि म यदि यस्तो रोगले ग्रसित भइरहेको छौँ भनेदेखि चाहे त्यो 12 वर्ष किन नहोस्, 15 वर्ष किन नहोस्, 20 वर्ष किन नहोस्, येशू ख्रीष्टले हामीलाई चङ्गाई गर्नुहुन्छ। तर तपाईँ अनि ममा केवल विश्वासको आवश्यकता छ। हामीलाई त्यो विश्वासको खाँचो छ, जुन विश्वास यो स्त्रीमा देखाएको छ। यसैले आज नै तपाईँ अनि म हामी त्यो विश्वासको साथमा परमेश्वरको अघि जाउँ, उहाँको पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा चाहिँ हाम्रो जीवनमा त्यो चङ्गाइलाई घोषणा गरौँ है। चाहे त्यो जति नै वर्षदेखि हामी त्यो बन्धनमा जक्रिएर बसेका किन नहौँ, त्यो रोगले हामी यति साह्रो ग्रसित भइसकेका छौँ कि हामीलाई चाहिँ अब चङ्गाइको खाँचो छ है। त्यो चङ्गाइबाट चाहिँ त्यो बन्धनबाट चाहिँ हामीलाई चङ्गाइको खाँचो छ। यसैले हामी चाहिँ त्यसबाट निस्कन सकौँ भनेर प्रभुसँग प्रार्थना गरौँ अनि उहाँले चाहिँ हामीलाई छुटकारा दिनुहुन्छ। तपाईँ अनि ममा त्यो विश्वासको कारणले हाम्रो आत्मिक रोगलाई उहाँले निको गर्नुहुन्छ। परमेश्वरले हामी प्रत्येकलाई अनुग्रह गर्नुभएको होस्। आमेन। जय मसीह।